नमस्ते, this is me Doctor Pramit Tamang. So प्रेग्नेन्सीको टाइममा कुन पोजिसनमा सुत्दाखेरि चाहिँ अप्रोप्रिएट हुन्छ भनेर चाहिँ आज म डिस्कसन गर्न गइरहेकी छु। प्रेग्नेन्सी रिलेटेड भिडियोहरू मैले अपलोड गरिरहेको छु। सो हजुरहरूलाई अरू पनि कुनै केही जिज्ञासाहरू छ भने you can directly message me or comment down below. जुनसुकै टपिकमा पनि I will try to simplify them र हजुरहरूको भाषामा बुझ्ने सहज सरल तरिकामा चाहिँ बुझाउने कोसिस गर्नेछु। सो त्यही अन्तर्गतमा आज चाहिँ प्रेग्नेन्सीको टाइममा कसरी सुत्ने, स्लिपिङ पोजिसन्सको बारेमा म डिस्कस गर्न गइरहेकी छु। पहिलो 3 महिनामा चाहिँ हाम्रो पाठेघर सानो नै हुन्छ, पेल्भिक अर्गन्स मै गनिन्छ। सो त्यो बेलामा चाहिँ हामी जुन पोजिसनमा सुत्दाखेरि पनि हुन्छ है। अब बेसिकली स्लिपिङ पोजिसन्सको कुरा गर्नु पर्दाखेरि एउटा चाहिँ सुपाइन पोजिसन हुन्छ होइन, उत्तानो फर्केर सुत्ने, अर्को भनेको चाहिँ घोप्टो परेर सुत्ने प्रोन पोजिसनमा, र अर्को भनेको लेफ्ट ल्याटरल र अर्को चाहिँ राइट ल्याटरल हुन्छ होइन, कोल्टे फर्केर सुत्ने भन्ने हुन्छ। पहिलो 3 महिनामा चाहिँ यी चारवटा पोजिसन्सहरूमध्येमा हजुरलाई जुन पोजिसन सजिलो लाग्छ, सहज लाग्छ, जुनसुकै पोजिसनमा पनि सुत्दा हुन्छ है। तर आफ्टर फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टरदेखि चाहिँ हजुरको पाठेघर चाहिँ बढ्दै जान्छ होइन। बढ्दै गइसकेपछि चाहिँ हजुरले चाहिँ अब सुपाइन पोजिसनमा चाहिँ सुत्न मिल्दैन है। किन भन्दाखेरि पाठेघर बढ्दै गएपछि बच्चाको वेट बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरको पछाडि रहेको ब्लड भेसल्सहरू, भेन्सहरू चाहिँ कम्प्रेस हुनसक्छ। त्यो कारणले गर्दाखेरि बच्चामा चाहिँ नि ब्लड सर्कुलेसनमा अफेक्ट हुनसक्छ है, र आमाको पनि ब्लड सर्कुलेसनमा अफेक्ट हुनसक्छ, डिजिनेस हुनसक्छ, गाह्रो अप्ठ्यारो हुनसक्छ है, उकुस मुकुस हुनसक्छ। त्यो कारणले चाहिँ 3 महिनापछि चाहिँ फर्स्ट ट्राइमेस्टरपछि चाहिँ सुपाइन पोजिसन अर्थात् उत्तानो परेर चाहिँ सुत्नु उचित होइन। र अर्को भयो हजुरको प्रोन पोजिसन होइन, घोप्टो परेर सुत्ने पोजिसन। घोप्टो परेर पनि हजुरहरूले चाहिँ सेकेन्ड ट्राइमेस्टर पछि चाहिँ सुत्न मिल्दैन, किन भन्दाखेरि डिरेक्टली हजुरको बच्चामा इम्प्याक्ट पर्न सक्छ, बच्चाको ग्रोथ एन्ड डेभलपमेन्टमा पनि असर पर्न सक्छ। त्यही भएर प्रोन पोजिसन पनि अप्रोप्रिएट होइन है त। सो अब फर्स्ट ट्राइमेस्टर पछि चाहिँ अब हाम्रो लागि अप्रोप्रिएट पोजिसन्सहरू चाहिँ के भयो त? Left lateral or right lateral पोजिसन्सहरू भयो होइन। सो लेफ्ट ल्याटरल र राइट ल्याटरलमा पनि कुन चाहिँ बेटर हुन्छ त? लेफ्ट ल्याटरल नै बेटर हुन्छ। राइट ल्याटरल फर्केर सुत्दाखेरि हजुरको चाहिँ लिभरमा कम्प्रेस हुन सक्ने चान्सहरू हुन्छ होइन। डाइजेस्टिभ सिस्टममा पनि असर पर्ने कारणले हुँदाखेरि चाहिँ राइट ल्याटरलमा भन्दा चाहिँ लेफ्ट ल्याटरलमा नै सुत्नु चाहिँ बेटर हुन्छ। क्विक रिक्याप है त। सो फर्स्ट ट्राइमेस्टरमा चाहिँ हजुरले फोर पोजिसन्सहरूमध्येमा जुनसुकै पोजिसन्स हजुरलाई सजिलो लाग्छ, त्यही पोजिसनमा सुत्नुभयो हुन्छ। र सेकेन्ड ट्राइमेस्टर पछि चाहिँ left lateral position is the best position for both mother and fetus है। सुत्ने बेलामा चाहिँ हामीले आफूलाई कसरी सहज बनाउन सकिन्छ भन्दाखेरि चाहिँ पछाडि चाहिँ सफ्ट पिलोहरू राख्ने है, तल सोल्डरको पछाडि, ढाडको पछाडि र दुईवटा घुँडाको बिचमा भनौँ होइन, दुईवटा खुट्टाको बिचमा चाहिँ पिलो राखेर हामीले सुत्यौँ भने चाहिँ अझ आफूलाई इजी कम्फर्टेबल हुन्छ र आफूलाई मात्र नभएर बच्चालाई युटेरसमा पनि असर पर्दैन है। आफूलाई चाहिँ नि सहज तरिकाले सुत्न सक्नुहुन्छ हजुरहरू। र आजकल त बजारमा थुप्रै प्रेग्नेन्सी पिलो भनेर पनि किन्न पाइन्छ, जसले गर्दाखेरि चाहिँ स्लिपिङ पोजिसनमा हेल्प हुन्छ, सजिलो तरिकाले चाहिँ नि हामी सुत्न सक्छौँ है। So sleep is really important during pregnancy. Sleep प्याटर्नले धेरै नै हेल्प गर्छ। सो यी कुराहरू अप्नाएर चाहिँ हजुरहरूले साउन्ड स्लिप लिन सक्नुहुन्छ। यति नै हो मेरो आजको चाहिँ सर्ट एन्ड सिम्पल भिडियो। हजुरहरूलाई अरू पनि प्रेग्नेन्सी रिलेटेड कुनै भिडियो अथवा कुनै केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। Your constructive comments are always and always welcomed. So thank you so much आजको लागि।